च्याउ यहाँ।
पिराउँदो हुन्छ। अनि तामा पनि बसाइरहेको छु।
ओ गाइड्स, आज हामी चाहिँ जङ्गलमा, हाँ ओ हामी जङ्गलमा च्याउ खोज्नु जाँदैछौँ। यहाँ दसैँ च्याउ ल दामी तरिकाले रहेछ है बुढी यहाँनिर ठिक्क।
उयो पनि छ,
खोइ कहाँ ऊ यता हुँदी पनि रहेछ, ऊ यता माथि माथि।
उयो पर पनि रहेछ,
यो च्याउ चाहिँ एकदमै दसैँको छेकमा उम्रिने खालको च्याउ हो।
यहाँ पनि रहेछ।
अनि मेरो श्रीमती खोज्दैछ, म पनि खोज्दैछु।
यतैभरि रहेछ हौ, यतैभरि रहेछ।
ए यहाँ मुनि मुनि सबै रहेछ, ऊ देख्नु सक्नुहुन्छ ऊ यतातिर। हामी सही ठाउँमा आइपुगेको छौँ अनि अलिअलि च्याउ बनाइसकेको छौँ होइन।
कति रहेछ
सुरुदेखि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कति च्याउ टिपिन्छ होइन, च्याउ हुन्छ। कता म यताबाट टिप्दै आउनु?
अँ उतातिर
ओके, म यताबाट यो च्याउलाई चाहिँ यसरी होइन, यो ठक्क यो चाहिँ एकदम खाने खालको यो दसैँ च्याउ भन्छ हामी चाहिँ। तपाईँहरूकोतिर के भन्छ है साथी हो? यो चाहिँ पहेँलो च्याउ पनि भन्छ होला यसलाई।
दसैँ थियो पहिले थियो।
दसैँमा उम्रिने भएकोले गर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ प्रायः दसैँ च्याउ भन्छ। यो मैले चाहिँ पहिला चाहिँ यति ठुल्ठुलो चाहिँ नदेखेको होइन यो च्याउ।
कस्तो राम्रो राम्रो झुप्पा झुप्पा छ बेबी,
यो खालको च्याउ चाहिँ अलिकति किरा पो परेछ कि, झुपा झुपा रहेछ। यहाँ अलिक नराम्रो छ बुढी, पानीले धेरै कुटेको हो क्या यो चाहिँ, यो च्याउ चाहिँ।
यहाँ राम्रो
अनि यो च्याउ चाहिँ विशेष गरी होइन पहिला हामीले नखाएको होइन, खाएको मैले, तर साह्रै मसिनो खालको खाएको। यो यहाँ चाहिँ फेरि ठुल्ठुलो खालको रहेछ क्या। यो साल चाहिँ के भएर यो ठुल्ठुलो खालको उम्रेको थाहा छैन, तर जे होस् यो अलिक पानीले चुटाइ ज्यादा भएछ, यहाँ पानी धेरै भएछ। मच्छर यति धेरै छ कि जङ्गलमा फेरि। यो राम्रो राम्रो टिपेँ है मैले। कहाँ अरे, कहाँ अरे?
यहाँ कत्रो दिस।
यो खालको मैले झोलामा यति बनाइसकेको छु। मेरो श्रीमतीले पनि उता टिपिरहेको छ। ठिक छ, म यता माथि झोड्छु नि त ल। यहाँनिर हामी जङ्गलमा होइन सिकार गरिरहेको छौँ च्याउको।
भात डह्रो जाने भयो भनौँ न।
भात चाहिँ दह्रै जाने भयो आजको होइन। साथी हो, तपाईँहरू सबैजनालाई welcome छ होइन यो च्याउको लागि। बिन्दास झकास तरिकाले यो टिप्नुपर्ने हुन्छ कि मैले च्याउ। हिजो चाहिँ आउनुपर्ने छ त्यो, हिजो हामी भ्याइएन कि फेरि,
ठिकै छ, आज पनि राम्रै छ त।
त्यही त। र पनि अलिकति छिपी गएको हो कि जस्तो भन्ने कुरो क्या। अनि यसलाई चाहिँ लगेर चट्ट मजाले धुने होइन साथीहरू। अनि यसलाई धुने अनि चट्ट सफा धोएर चाहिँ यसलाई पर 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 भुटेर, झोल चाहिँ लाउनु हुँदैन यसलाई, रस चाहिँ होइन, तर एकदम पर पर भुटेर चाहिँ बनाउनु पर्ने हुन्छ। यस्तो मसिनो डुकु अझै मिठो हुन्छ है यो फक्रेको भन्दा पनि। र छ हामी त सही ठाउँमा आइपुगेछ नि त है।
त्यही भएर बेसी जति माथि छ त्यति हुन्छ कि।
अस्ति एकचोटि आएको है गाइस, एउटा नपाएर फेरि फर्केको। आज मेरो श्रीमती अल्छी मान्दै थियो र पनि मैले जबरजस्ती जाउँ जाउँ भनेर लिएर आएँ होइन। पक्कै यो मान्छेलाई अल्छी लाग्यो, आज राम्रै हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो नि त। टिप्दैछौँ उहाँले पनि। ए यस्तो त छ त च्याउको गतिविधि भनेको यस्तो त छ त हौ गाइसहरू।
उता रहेछ।
म चाहिँ च्याउ टिप्दैछु नि त। सो दसैँ च्याउ भन्छ नि त यसलाई। आज हामी 5 मिनटको भिडियो बनाएर हाल्दैछौँ। अनि अरू कहाँ कहाँ छौँ? यति हो यो साइड पाखा पखेरमा सट्ट जङ्गल घारीमा।
यसो गर्नु तपाईँ यहाँदेखि खोज्दै खोज्दै त्यस्तो आउनु न।
आत्था के कमी आयो, आमा ब्याग रहेछ नि त।
हेर नि यो कान्छाले यहाँ जुन डुक्कु डुक्कु भएको छोडेको
आत्था त ए यता माथि त अघि आएको नि त हौ म। अनि
हो कि आएको
ऊ यता पखेरतिर जानुपर्ने हुन्छ ओह्रालै।
यहाँ छ हौ,
खोइ कहाँ?
यहाँ डुकु छ कि राम्रो राम्रो भर्खर पलाएको रहेछ।
ए अँ टिप्नु टिप्नु, भर्खर पलाएको चाहिँ अलि राम्रो हुन्छ हौ। त्यो उयो चाहिँ नभए राम्रो हुँदैन नि त।
हौ त्यो मुनि मुनि हिँड्नु राजा।
अब हामीले अझै पनि खोज्नुपर्ने हुन्छ यो पाखा पखेरमा अभियसली। हाँ
यता हजुर
यता पाखातिर, यता यो लाइनमा अलिक तलतिर थिएन।
कुन त अनि हेर्नु न त्यसो।
ल अब धेरै नै निकै निकै भइसकेको छ गाइस च्याउ टिपेर होइन। अझै पनि हामीले खोज्नुपर्ने हुन्छ।
हामी अर्को ठाउँ आइपुगिसकेको छौँ। बुढाबुढी खोज्दै खोज्दै च्याउ हाम्रो नजरामा आइसकेको छ। हेर्नु है गाइस, यहाँ भित्तामा थोडा थोडा रहेछ, यहाँ उम्रिँदै गरेको यो मसिनो च्याउ। अझै हामी यहाँ नजारा गर्नेछौँ। हो यता पनि रहेछ ऊ, मेरो श्रीमतीले हेर्दैछ। यहाँ च्याउ हेर्नुहोस्, यो च्याउलाई चाहिँ यस्तो मजाले चाहिँ बनाउनु पर्ने हुन्छ क्या। भरे बेलुकासम्ममा चाहिँ कति चाहिँ टिपिँदो रहेछ भन्ने कुरा चाहिँ म विचार गरिरहेको छु। यो डुकु डुकु यो नराम्रो भएको च्याउहरू लानु हुँदैन, एकदम राम्रो राम्रो सफा, मतलब अलि राम्रो राम्रो मात्रै हेरेर लानुपर्ने हुन्छ क्या हामीले। धेरै धुजा धुजा भएको रहेछ क्या यो। साला फटिन्छ यस्तो छ कि च्याउ। ओके, अझै यहाँ पनि रहेछ। सकियो नि हौ, सकियो नि। तपाईँहरू सबैजनालाई थाहा होला यो च्याउ चाहिँ यसको टेस्ट चाहिँ कस्तो हुन्छ भनेर होइन, एकदम स्वादिष्ट हुन्छ यसको टेस्ट। अब भने चाहिँ हामीले मजाले यो चाहिँ ल हौ के भयो यो, यस्तो बिच बिचमा हुलिन्छ कि यो झोडीतिर। ओके गाइस, यहाँ हेर्नु, यस्तो झोडीमा हिँड्छ नि, देख्दै देख्दैन माथिबाट नि। पत्करमा यो सखुवाको पत्ता विभिन्न, मेरो झोला भरिनु आँटेछ क्या। विभिन्न तरिकाले चाहिँ मजाले उम्रिदिएको हुन्छ मुनिपट्टिबाट, माथिपट्टिबाट हिँड्यो भने देखिँदै देखिँदैन। मेरो श्रीमती देख्दै देखाएको छ। हेलो, मेरो भोलि हौ झोला, झोला भोलि हौ। खै ल्याउनु है, यतातिर पो थियो होला हौ, तपाईँ त माथि जानुभयो होला। कहाँ थियो च्याउ? च्याउ खोज्दैछ है गाइस, च्याउ खोज्दैछ। माथि कहाँ देखेँ मैले? यहाँ झोडीमा थियो कि। गाइस यार, भिडियो बनाएदेखि त पनौती लाग्यो कि क्या, त्यसो चाहिँ भन्नु नमिल्ने हो होइन, तर पनि बन्दा च्याउ नै भेटिएन हौ। ए च्याउ भेटियो भेटियो भेटियो, निकै टाइमपछि च्याउ अलिअलि भेट्यो। उयो मुढाको मुनिपट्टि रहेछ हौ।
खोज्नु न यता छ यता छ मेरो।
हो, च्याउ भएको जग्गातिर हामी आइपुगिसकेको छौँ। म त अल्छी पो लागिसकेको। झोला मैले खाली गरेँ नि त, सानो यो आधी केजीको झोला हो। सो अब टिप्नुपर्ने हुन्छ अलिअलि। त्यहाँदेखि चाहिँ फेरि जताबाट आयो त्यतै हामी रिटर्न हुनुपर्ने हुन्छ। जङ्गलको लगभग सिरानतिर हामी आइपुगिसकेको थियौँ भनेदेखि चाहिँ होइन, अब हामी ओह्रालो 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 अर्को दोस्रो पाटा, योपट्टिको पाटा होइन, हेर्दै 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 ओह्रालो लाग्नुपर्ने हुन्छ। कति भेटिन्छ तलसम्म अन्तिममा म भिडियो तपाईँहरूलाई जरुर देखाउने छु है। Like comment share subscribe obviously गर्नु होला अझै पनि। च्याउ छ यहाँ एक झोला
मेसु लाउँदैछु यहाँ, मेसु लाउनु भनेर गएको।
च्याउ ल्याइयो। ए च्याउ यहाँ
पुरानो फोटो हेरेर
थुप्रो आएछ।
यति मात्रै भए पनि हुन्छ भनेर गएको। लु खनाइदिउँ त यहाँ च्याउ।
अब फल्ने रहेछ है त्यो नि,
कति भएछ हाम्रो च्याउ?
खोल्ने रहेछ कि सक्यो अब।
अब फल्छ यतिको घाम लाग्यो भने।
च्याउ
यही रहिरहेको हुन्छ नि त।
ल खनाउनु त दिदी।
यताबाट जानु न, उता टल्क्यो हौ। फेरि मेरो अनुहार चाहिँ नदेखाउने।
ल च्याउ यहाँ,
पानी ल्याउने हो जस्तो लाग्यो, चिराउँछ हुन्छ। अनि तामाङ बसाइरहेको छु।
ल यति चाहिँ भएछ च्याउको रास।
उयोबाट जानु। अब राख्दा किरा पर्छ है।
मजाले बनाएर